VST plus के उमेन धातु प्लस यो भने भन्ने व्याकरण हो है। यो क्रिया वा विशेषणको पछाडि जोडिएर क्रियासँग लाग्छ र विशेषणको पछाडि पनि जोडिन्छ। अगाडिको विषयले पछाडिको निर्णयको बारेमा सरखण्डलाई जनाउँछ। अगाडिको जुन सब्जेक्ट छ, त्यो अगाडिको विषय छ, त्यो अगाडिको विषयले पछाडिको विषयको अथवा पछाडिको निर्णयको जुन अगाडिको विषय हुन्छ त्यसले चाहिँ पछाडि के निर्णय भयो त त्यो निर्णयको बारेमा सरखण्डलाई जनाउँछ। अथवा तपाईँले कोरियन भाषा सिक्नु तपाईँको शर्त हो है, अनि तपाईँले कोरियन भाषा सिक्ने चाहना छ भने अथवा सिक्ने हो भने चाहना छ भने भन्ने त्यस्तो होइन। जस्तै पैसा कमाउने तपाईँको एउटा शर्त हो, पैसा कमाउने हो भने कोरिया जानुहोस् भनेको शर्त हो के, कोरिया जानु शर्त हो। पैसा कमाउनु एउटा तपाईँको के हो त निर्णय हो अथवा चाहना हो भनेर बुझ्ने यसलाई है। जस्तै कोरियन भाषा सिक्ने चाहना छ भने अथवा कोरियन भाषा चाहनाको कुरा छोडौँ, कोरियन भाषा सिक्ने हो भने इन्स्टिट्युटमा आउनुहोस् अथवा इन्स्टिट्युटमा जानुहोस् भनेको इन्स्टिट्युटमा जानु भनेको शर्त हो अथवा कोरियन भाषा सिक्नु भनेको पनि शर्त हो। तपाईँले मैले कोरियन भाषा सिक्ने हो भनेर भन्नुभयो अनि पछाडिको जुन अब निर्णय त कोरियन भाषा सिक्ने घरै बसेर त कोरियन भाषा त सिकिँदैन। अब कोरियन भाषा सिक्नलाई कहाँ जानु पर्यो? इन्स्टिट्युटमा जानु पर्यो। अब कोरियन भाषा सिक्ने हो भने इन्स्टिट्युटमा जानुहोस् भनेर कुनै दोस्रो व्यक्तिले भनिदिन्छ भने उसले शर्तको बारेमा कुरा गर्यो नि त। तपाईँले कोरियन भाषा सिक्नलाई इन्स्टिट्युटमै आउनु पर्यो अथवा युट्युबमा नि हेरेर त सिक्न सकिन्छ, नसकिन्छ होइन, तर पनि इन्स्टिट्युटमा आउनु पर्यो भन्ने जस्तो हुन्छ। प्रभावकारिता यसरी नै हुन्छ नि त होइन। हो, त्यस्तो शर्त खण्डलाई जनाउँदाखेरि VST plus उमेनको प्रयोग गरिँदो रहेछ। ल हेर्नुहोस् है, अझ एकचोटि VST plus उमेन धातु प्लस यो भने क्रिया वा विशेषणको पछाडि जोडिन्छ, जोडिएर अगाडिको विषयले पछाडिको निर्णयको बारेमा शर्त खण्डलाई जनाउँछ है त। अब हेर्नु, आइगा आफुमेन भनेको के भयो भने आई भनेको बच्चा हो नि, आई आगी आगा अरेनी आदौँ भनेको बालबालिका होइन त हो। आइगा भनेको बच्चा, आफुमेन भनेको दुख्यो भने अथवा अब यसमा बिरामी भयो भने भनेर बुझ्ने। आइगा आफुमेन बच्चा बिरामी भयो भने सो आगुवाए खास्यो भने, सो आगुवा भने के बालरोग विभागमा जानुहोस् भनेको। अब बच्चा बिरामी भयो कुरा हो, अब बालरोग विभागमा जानु शर्त खण्डन हो। बच्चा बिरामी भएर हड्डी जोड्ने विभागमा गएर हुन्छ? हुँदैन नि त। अब बच्चालाई ठिक पार्नको लागि बालरोग विभागमा जानु पर्यो, त्यो तपाईँको शर्त हो। अब चाहिँ पछाडिको निर्णयको बारेमा शर्त खण्डलाई जनाउँछ भनेको चाहिँ अब यो बालरोग विभागमा जानु तपाईँको निर्णय हो कि होइन? हो। अनि बच्चा बिरामी भएपछि त्यो निको हुने शर्त चाहिँ कहाँ गएर पुरा हुन्छ? बालरोग विभागमा गएर पुरा हुन्छ। बुझिन्छ? अब अर्को हेर्नु, अलगुरे भनेको केसमा? अनुहारमा। मोगा नामेन भनेको मो भनेको के अथवा केही भनेर बुझ्ने यसमा फेरि अलगुरे भनेको अनुहारमा, मोगा नामेन भनेको केही देखा पर्यो भने पिलो आउँछ, पिलो त अनुहारमा खासै आउँदैन क्या है, पिम्पलहरू आउँछ है सानो सानो के के आउँछ, खटिराहरू आउँछ। अब त्यो देखा पर्यो भने अब छालारोग विभागमा जानु पर्यो नि त भन्यो। अलगुरे भनेको केसमा? अनुहारमा। मोगा नामेन भनेको केही देखा पर्यो भने फिबुगुवाए खास्यो भने कहाँ जानुहोस्? छालारोग विभागमा जानुहोस्। फिबुगुवा भनेको के हो त? छालारोग विभाग। अथवा सङह्यङ वेगुवाए खास्यो भने पनि हुन्छ है।
Plastic
सङह्यङ वेगुवाए खा बस्यो भनेर भने पनि हुन्छ। सङह्यङ वेगुवाए खा फस्यो। ओ गइ हेर्नुहोस्, प्लास्टिक सर्जरी विभागमा गएपछि त यो अनुहारलाई बदल्ने, अर्को अनुहार ट्याक्क राख्ने, सलमान खानको राखेर आउने है। अनुहार सलमान खानको, ज्यान चाहिँ अलगुरे भनेको अनुहारमा, मोगा नामेन भनेको के केही देखा पर्यो भने कहाँ जानुहोस्? फिबुगुवाए खास्यो भनेको चाहिँ छालारोग विभागमा जानुहोस्। साम्या सिगाने भनेको केसमा? मध्यरातको समयमा 12-1 बजीतिर साम्या सिगाने। छनवारुल खलमेन भनेको के गर्यो भने फोन डायल गर्यो भने वागा नायो भने के उठ्छ? रिस उठ्छ। रिस उठ्दैन, उठिहाल्छ। राति 12 बजी फोन गरेर निदा बेला कसैले फोन गरेर रिस उठ्दैन, रिस उठिहाल्छ नि। हो, साम्या सिगाने छनवारुल खलमेन वागा नायो। ल यो भने।